तपाईलाई स्वागत छ स्पोर्ट 368 युट्युब च्यानलमा। ग्लोबल छनौटको नेपालको समूहमा रहेको बहराइनलाई हटाएर आइसिसीले अर्को देशलाई सामेल गरेको छ। यसै विषयमा आजको यस भिडियोमा कुरा गर्नेछु। भिडियो सुरु गर्नुभन्दा पहिलो च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज साथीहरु च्यानल सब्सक्राइब गरेर बेल आइकनलाई अलमा सेट गर्नुहोला। प्रथम भिडियो हेर्नको लागि साथीहरु भिडियो सुरु गरौँ। फेब्रुअरी 15 देखि ओमानमा आयोजना हुने टि२० विश्वकप छनौट समूह एमा आइसिसीले फिलिपिन्सलाई राखेको छ। यसअघि नेपालसँग आयोजक ओमान, बहराइन र क्यानाडा रहेको भए पनि अहिले एक परिवर्तन गर्दै बहराइनको स्थानमा फिलिपिन्सलाई राखेको हो। टि२० विश्वकप छनौटमा कुल 16 टिमको सहभागिता रहँदा नेपाल रहेको समूह एमा 8 टोली रहेको छ। समूह बीमा रहेको अर्को 8 टोलीको छनौट भने जिम्बाब्वेमा जुलाईमा हुनेछ। यसअघि राउन्ड रोबिनको आधारमा आयोजना हुने भएको छनौट यसपटक भने समूहभित्र रहेका टोलीलाई पनि दुई समूहमा विभाजन गरिएको छ। समूह एमा रहेको 8 टोलीलाई पनि 4-4 गरी दुई समूहमा विभाजन गरिएको छ भने आफ्नो समूहमा रहेको अन्य 3 टोलीसँग राउन्ड रोबिनको आधारमा खेल खेल्नेछन्। समूह चरणको पहिलो र दोस्रो रहने टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। सेमिफाइनलको विजेताले फाइनल प्रवेश पाउनुको साथै यसै वर्ष अक्टोबर नोभेम्बरमा अस्ट्रेलियामा हुने टि२० विश्वकपको पनि टिकट काट्नेछन्। फेब्रुअरी 15 देखि 25 सम्म आयोजना हुने प्रतियोगिताको आफ्नो पहिलो खेल नेपालले फेब्रुअरी 18मा ओमानसँग खेल्नेछ भने दोस्रो खेल भोलिपल्ट फिलिपिन्ससँग भिड्नेछ। नेपालले समूह चरणको अन्तिम र तेस्रो खेल फेब्रुअरी 21मा क्यानाडाको सामना गर्नेछ। यस समूहका सेमिफाइनल 22 तारिकमा हुनेछ भने फाइनल खेल 24 तारिकमा खेलाइनेछ। आजको भिडियोमा यति नै। भिडियो राम्रो लाग्यो भने प्लिज साथीहरू च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अलमा सेट गर्नुहोला। साथीहरू धन्यवाद। जय नेपाल।